त्यसमा भाइको त्यसमा जे नभए 30-35 लाख पैसा कोइनको छ पैसा।
ल यो
बुहारीको झन् कोइन 80 लाख नेपाली निकाल्यो भने 80 लाख छ।
ल हेर्नु त यहाँ मुर्कुटाहरू।
नमस्कार नमस्कार नमस्कार। यस्तो हो के, माफ माग्ने पनि बुहारीले कुन हिसाबले माफी माग्ने त? बुहारीले आखिर त्यस्तोमा के गलत कुरो भनेको छ र माफी माग्नुपर्ने? यिनीहरू नि ननाठारी गरेर हिँड्ने परिवारको विषयहरूमा लिएर।
माग्यो भने दिपाश्रीले र दिपकले माग्नुपर्छ के, बुझ्नुभयो नि? माग्यो भने दिपाश्री र दिपकले माग्नुपर्छ। छक्का त तिनीहरूले निकाल्यो नि त पहिला। तिनीहरूलाई माग्नुपर्छ, बल्ल बुहारी जान्छ सालाहरू।
दाइको कुरो सही हो।
हो नि त, तिनीहरूले निकाल्यो हो त, किन निकाल्यो छक्का? छक्कालाई छक्का नभने के भन्ने त त्यसलाई? साला रथ केउमा ठमेलको त्यो चोकमा हिँड्नु मिल्दैन यार, तानेर हैरान गर्छ।
तर यो पिरियडमा चाहिँ आयुष भाइको हाम्रो भाइ बुहारीको फ्यानहरू पहिल्यैदेखिको फ्यान, तर अहिले फ्यान भनेको
त्यो छक्काको विषयमा अब कुरो छोड्यौँ, छक्काको कुरो छोड्यौँ होइन, छक्काको कुरोलाई अब छोड्यौँ। एउटा चाहिँ कुरो के बुझ्नु पर्यो भने जति पनि भेडाहरू त्यो कुत्ताहरू भुक्छन् नि, तिनीहरूले एउटा के बुझ्नु परेको के बुझ्यो भने आइजेहरूलाई टोर्न सकिँदैन। आइजे जनताको फ्यामिली भनेको पावर ठुलो छ। चाहे यिनीहरू पुरै नेपालै खनिए पनि जुन भाइ बुहारीलाई मन पराउने मान्छे भनेको एकदम साफ दिलको भएका, लड्न सक्ने लड्ने खालकै छन्, भिर्न सक्ने भिर्ने खालको छन्। यदि भिडियो फोटो तिनीहरूले चलाउने कुरो गर्ने खालको छन्, भिडियो फोटो चलाउने खालकै छन् भन्ने बुझे के यिनीहरूले। त्यही भएर त हार खाएर त सायद लागेका छन् त नि।
हरेक विशेषता भएको फ्यामिलीहरू छौँ कि हामी त।
तपाईँले हेर्दै
त्यही भएर
बुझे होइन,
जानुहोस् होइन,
सबै किसिमको विशेषता भएको मान्छेहरू छौँ कि हामीहरू।
दिमागमा साप बसिसक्यो, कहिले नमेटिने गरेर।
तपाईँले हेर्दै जानुहोस्। अब यो भाइको काम सबै बनेपछि यो जो जो बोलेको छ तिनीहरूको एकै एउटा भिडियो, ब्लू फिल्मको भिडियो बनाएर मैले केमा पोस्ट गर्छु त्यो मलाई पहिला थाहा छ। आलिया जसरी रोएको छ त्यसरी नै रोयाइदिन्छु मैले, बुझ्नुभयो नि? त्यो हामीलाई थाहा छ नि त, कसरी रोएको थियो, के गरेर इनबक्स गरेको थियो हामीलाई थाहा छ, तर त्यसरी नै
होइन सर, त्यही त हाम्रो भाइ बुहारीलाई केही असर
अरूको कुरा गर्नु
रोयाइदिन्छु के।
नपरोस्।
हुँदैन, आफ्नै फ्यामिलीको कुरा गर।
भाइ
अनि यिनीहरूले
यिनीहरू यो
बुहारीको कुरो गरौँ
धेरै ज्यादा गर्यो नि
डाकाहरूले
अब।
त, धेरै ज्यादा गर्यो नि त।
सुन्नु न, यो डाकाहरूले के सोचेका थिए भने आयुष भनेको सुन्नु न, यो 21 वर्षको भाइ फुच्चे केटो हो, यसलाई हामीले हकारेरै भए पनि यो मिडियाबाट पतन गराउँछौँ, टिकटकबाट लखेट्छौँ, त्यहाँबाट हाम्रो साम्राज्य हुन्छ भनेर यी डाकाहरूले सोचेका थिए। तर के सोचेको थिएन भने आयुषको फ्यामिली यति धेरै ठुलो फ्यामिली छ भन्ने कुरा यिनीहरूको त्यो कल्पनाभन्दा बाहिरको कुरा क्या। यिनीहरूले त्यो सोचेको भन्दा पनि त्यो इमेजिन गरेको त्यो यो हदसम्मको यति धेरै ठुलो बोन्डिङ यति
यिनीहरूले सोचेकै थिएन नि यिनीहरूले। त्यो हिजो यिनीहरू आफै छक्क पर्ने देख्नु भएन हिजोको लाइभमा कति मान्छेहरू त्यो कमेन्ट देख्नु भएन। अनि यिनीहरूको लाइभ त, यिनीहरूको आइडी त ब्यान भएको होइन, यिनीहरू कसरी लाइभ आयो, कताबाट लाइभ आयो, यिनीहरूको आइडी त ब्यान भएको होइन भनेर पुरै त्यो छक्क पर्दै थियो क्या मान्छेहरू, देख्नु भएन।
तिनीहरू बोलेर हुन्छ सर, तिनीहरू बोलेर हुन्छ यार,
त्यही त म अब यस्तो
रवि
तिनीहरू बोलेर हुन्छ।
मुसु मुसु हाँस्दै थिएँ कि हेरेर यिनीहरूको कमेन्ट हेरेर के भन्दै थिएँ, यिनीहरूको आइडी त बन्द भएको होइन र भन्दै, बिचरा उनीहरूलाई थाहै छैन।
तिनीहरू बोलेर हुने भएको त मान्छेहरू कहाँ के भइहाल्थ्यो यार। जबसम्म माथिको अनि तलको त्यो जनता जान्दैन त्योसम्म हुँदैन, केही गर्न सक्दैन कि, केही बाल उठाउन सक्दैन कि तिनीहरू।
त्यही त नयाँ आइडी बनेको 1 घन्टा 2 घन्टामा 13,000 14,000 सब्सक्राइबर्स आइसकेको थियो मान्छे, त्यति हामी जोडिसकेको छौँ, उनीहरूलाई थाहै छैन क्या त्यो कुरा।
तिनीहरू कराउने मात्र हुन् कि तिनीहरू कराउने मात्र हुन् कि।
रिसेन्टली बनेको आइडीमा एकछिनमै बनेको त्यो छक्क परिरहेको थियो क्या मान्छेहरू।
तर आइडी बन्द भएको होइन, आइडी बन्द, त्यो आइडी बन्द भएको होइन कि त्यसमा भाइको त्यसमा जे नभए 30-35 लाख पैसा कोइनको छ पैसा, त्यो निकाल्नलाई हामीले बन्द सुरक्षित गरेर राखेको, बुझिस् भेडा हो।
सुन्नु न एक ल यो
त्यसमा पैसा अझ छ।
एकदमै राम्रो, त्यो चाहिँ राम्रो काम गर्यो क्या, डिएक्टिभ गरेको चाहिँ धेरै राम्रो काम गर्यो।
बुहारीको झन् 80 लाख छ, मर्छस्? बुहारीको झन् कोइन 80 लाख नेपाली निकाल्यो भने 80 लाख छ, मर्छस्?
ल हेर्नु त यहाँ मुर्कुटाहरू, यो मुर्कुटाहरू एकजुट भएर
अब मर्छस् तिमीहरू?
आम्मामा, हेर्नु त यो कोरोना भाइरस भन्दा के
साला दुनियाँलाई ठग्ने
यो
महँगा होला र यिनीहरू।
नभनिदिनु हौ, झन् मान्छे पछि लाग्छ हौ यार,
हजुर
एबे दाइ यो कुरो भनिएपछि त झन् जलेर मर्छन् होला है फेरि।
त्यसो नभनिदिनु न यार, झन् मान्छे पछि लाग्छ।
यो कुरो
त्यही भने
बेला बेलामा चाहिँ
भनिएपछि त जलेर मर्ने होला।
त्यही
यो पनि राखिरहनुपर्छ है, यसो यहाँ यसलाई चाहिँ बेला बेलामा
मर्छस्?
यिनीहरूले
घर भाइले क्यास, घर क्यास किन्यो, गाडी
देखाइरहनुपर्छ।
यिनीहरू हेर्नु एकजुट भएर यो आयुष भाइ
क्यास किन्यो, अझ कगडाको त्यो बनाएको झन् कति 4 लाख समथिङ त, आज 4 लाख 4 करोड त समथिङ त भाइको ब्याङ्क ब्यालेन्स छ, मर्छस्?
6 लाख हौ त्यो नेट प्रफिट हो त्यो।
साला
त्यो यो हेन्सी आयुष भन्ने त झन् 24 घन्टामा तपाईँको 23 घन्टा लाइभ देखिरहेको हुन्छ क्या, अझैसम्म केही लसरपट्ट लाउनु सकेको छैन।
यो मुलाको दाँत निकाल्न त यार, दुईजनाको जो अगाडि दाँत देखाइरहेको छ नि त्यसको दाँत निकालिदियो यार, मलाई त ठिक लागेन यार। त्यो अगाडिको दुईटा दाँत निकालिदियो यार, खतम भयो यार, बेइज्जत अझै
अर्काले गरेर किन जल्ने होला यार साला।
यो सारा टोलीको नेतृत्व चाहिँ त्यो भिखारी माइलोले गरिरहेको छ कि क्या।
राम्रो हुन्थ्यो कि।
माइलो पुरा चाहिँ एकदम जत्था बोकेर हिँडेको छ माइलो पुरा एक ढिक्का
सुकेनास
तिमीहरूले राम्रो काम
भएर।
लाए जस्तै छ कि सुकेनास।
गरेको होइन कि युट्युबले हो, तिमीहरूले बुढी आइमाईलाई रुवाइराखेको
आयुष भाइ अब
बाबुहरू
छोरीलाई
लेजेन्ड
नमस्ते।
रुवाइराखेको छ, भाइलाई मारेर रुवाइराखेको
ब्रोहरू कता गयो, लेजेन्ड ब्रोहरू कता गयो, नमस्ते कता गयो?
नमस्ते नमस्ते आन्टी।
सफल बाबु।
झाँक्री बाह्र लेजेन्ड ब्रोहरू कता गयो? उनीहरूसँग बोल्ने मजा, साह्रो मजा लाग्छ कि उनीहरूको ग्रुपमा गयो भने चाहिँ म यस्तो ठोक्छन्, यस्तो ठोक्छन् है।
नमस्कार।
लेजेन्ड ब्रो र भरे भरे आउने हो।
उनीहरूसँग आएर फ्री होइन है, यसो बेला बेला फ्री भएर आउनु बोल्न मन लाग्छ, उनीहरूको ग्रुपमा आएर बोलौँ भनौँ, फ्री नै भइँदैन ड्युटीले गर्दाखेरि, साह्रो मजा लाग्छ क्या तिनीहरूसँग चाहिँ।
कसैलाई माथि तान्नु छ भने मलाई झारिदिनु कि है, म सुनिरहेको छु।
ए ल ल, म पनि झर्छु, त्यस कोही आउने छ भने ल ल ल, म पनि
कोही आएन अहिले चाहिँ, कोही आएन, कोही
अब पार्टीको कुरा ननिकालौँ, अब
बेला बेला यसो देखाउनु पर्छ क्या यसो फोटोहरू होइन।
एक एकजना बोल्नु अरे, एक एकजना यार, मुनिबाट कमेन्ट
होइन, यो भयो कि ब्रो, नदेखाउनु, छोडिदिनु यार, यो छोडिदिनु छोडिदिनु, हामी गफ गरेर पेल्छौँ यिनीहरूलाई।
यो सबैलाई हटाउनु,
यस्तो चाहिँदै चाहिँदैन, हामी मुखै काफी छौँ। कुन लेभलको
एक एकजना बोल्नु, एक एकजना।
यति कुरा चाहिँ मान्छेलाई थाहा, यति कुरा चाहिँ विचार गर्नु कि आयुजे फ्यामिलीमा हरेक किसिमका मान्छेहरू जोडिएका छन्, टिचर पनि जोडिएका छन्, लोयर आफ्नै ठाउँमा छ, हरेक चिजका मान्छेहरू छन्, जस्तोलाई त्यस्तै मान्छेहरू छौँ क्या हामी, जस्तोलाई त्यस जसरी नै ठोक्न सक्ने क्षमता भएको मान्छेहरू यसमा यो परिवारमा जोडिएको छ। मान्छेलाई यो कुरा थाहा छ कि छैन, यो कुरा पनि अवगत गराएँ अहिले मैले। हरेक किसिमका मान्छेहरू छन् हामी यो परिवारमा, यो परिवारमा नि यस्ता यस्ता खालको मान्छे छन्, कसैले यो कुरा मान्छेले सोचेको पनि छैनन् क्या, त्यस्तो खालको परिवारहरू छन्। यो परिवारमा त्यस्ता खालका मान्छेहरू पनि जोडिएका छन्, जस्तोलाई त्यस्तै गर्ने खालको मान्छेहरू पनि छन् क्या।
ब्रो त यस्तो हो के, आयुषले छ नि, आयुषले यस्तो फ्यामिली क्रिएट गरिदियो कि छोडेर पनि जान नसक्ने, अनि अब नहेर भने नबस्न सक्ने क्रिएट गरिदियो कि तिनीहरू।
आयुषको फ्यानहरू पहिलाभन्दा अझ एकदम अझ अहिले झन् यति धेरै यस्तो भित्रबाट फ्यान भएको छ नि, पहिलाको फ्यानभन्दा अहिले यति धेरै झन् सपोर्ट गर्नुपर्ने त आयुष रहेछ नि त भन्ने खालको त्यो भित्रदेखि त्यो एकदम त्यो टिकटक युजरहरूको एउटा मनमा त्यो गढिएको छ क्या अहिले।
एउटा मलाई
खास गरी पहिला पनि थियो होइन, तर अहिले
अब तपाईँ आफै भन्नु न, म जिन्दगीमा 2 वर्षमा कहिले नबोलेको मान्छे मलाई बोल्ने बाध्य बनायो। मलाई यो कुरामा विषयमा कहिले जिन्दगीमा नबोलेको मान्छे, म जहिले पनि ब्याक सपोर्टहरू बसेको, लाइकहरू गर्ने, उनीहरूले भनेको जस्तो गरेर मान्छे त अब यो भइसकेपछि कति मान्छेहरू त्यसरी आयो आयो नि अहिले त झन् नयाँ मान्छे थपिन
नमस्ते।
सुन्नु न एउटा कुरा, यो कुरा मनन गर्नु होला होइन, पहिलादेखि नै 2 वर्षदेखि नै आयुष भाइको फ्यान त थियो नै, तर अहिलेको यो काण्डले गर्दा त्यो झन् डबल बनाइदियो क्या, झन् अझ
झनै प्रमोसन भएको छ कि ब्रदर, झनै प्रमोसन भएको छ, झनै प्रमोसन भएको छ कि
के गर्छ भनेर अझ झन् दिल खोलेर तपाईँको त्यो हुन्छ नि त्यति
सबले फलो पनि गरिदिनु त यो 12-12।
ल
जे हुन्छ नि राम्रोको लागि हुन्छ कि, हामीले बुझ्नु पर्यो कि जे हुन्छ नि राम्रोको लागि हुन्छ, जे हुन्छ राम्रोको लागि हुन्छ।
अहिले चाहिँ खुलेर म आयुषको फ्यान हो, ल के गर्छस् ल भन्ने टाइप क्या, बरु झेल्नको लागि म तयार छु, तर सत्यको लागि म बरु आफ्नो ज्यान बलिदान दिन तयार छु, तर झुटो कुराको लागि चाहिँ म आत्मसमर्पण गर्दिनँ। म आयुषको फ्यान हो, आयुष सत्य एउटा निष्ठामा अडिएको व्यक्ति हो, आयुष एउटा सत्य छ, आयुष निर्दोष छ, आयुषलाई कसैले भ्रम पार्नको लागि त्यो तिमीहरूको दिग्भ्रमित हुनेछ, ल के गर्छस् भनेर फ्यानहरू त झन् अहिले पो बढी थप्यो जस्तो लागेको छ हौ मलाई त।
आयुषले छ नि, आयुष
जस्तो लाग्यो होइन ब्रो, सही भन्नुभयो तपाईँले, थपिएकै छ, थपिएकै छ। र मलाई चाहिँ कस्तो लाग्छ भने नि, उसलाई चाहिँ जहिले पनि किन हामी चाहिँ जहिले पनि सिक्योर गर्न खोज्छौँ भने नि, ऊ मान्छे नै त्यस्तो छ क्या, उसको हृदय यति सफा छ, उसको हृदय यति सफा छ कि कुरै नगर्नुहोस्। ऊ कसले चाहिँ मान्छेले कसरी कल्पना गर्यो होला क्या, ऊ कहीँ पनि जाँदाखेरि एउटा कसैलाई दुःख देख्न नसक्ने मान्छेले त्यस्ता किसिमका कुराहरू गर्छन् भन्ने मान्छेले कसरी आङ्कलन गर्यो होला। मैले अघि हिजो पनि भनेँ नि, त्यही सानो सानो त्यो गलत क्लिप्सको कारणले गर्दाखेरि मान्छे बोलेका हो कि यथार्थ रूपमा त्यो पुरै भिडियो हेरेर कोही पनि मान्छे बोलेका छैनन्। मैले हिजो पनि त्यहाँ नजिक एक्सप्लेन पनि गरेर भने पनि मान्छेहरूले चाहिँ किन यसरी उस्केर चाहिँ सोसियल मिडियामा अगाडि चाहिँ टक्क फोन राखेर चाहिँ दुई चार शब्द भने भन्नुहुन्छ भने रङ इन्फर्मेसन आएर रङ क्लिपहरूलाई देखेर र कसैले चाहिँ उसलाई चाहिँ इन्सिस्ट गरेर यसमा बनाइदिनु न प्लिज, यसमा बनाइदिनु न, अहिले यो भाइरल जोडीहरू हो, अहिले यसमा बोलाउने बित्तिकै तपाईँको मिलियन्स भ्युज जान्छ, मिलियन्स ट्रिलियन्समा भ्युज जान्छ, त्यही भएर यसमा बनाउनु न भाइरल हुनु मन छ भने भनेर मान्छेहरूले चाहिँ दुई चारवटा क्लिप पठाइदिएको भरमा त्यो कसैको लयमा लाग्नेहरूले बढी बनाएको हो कि। यस कारणले गर्दा यस्तो कुरामा चाहिँ म बढी उदिनँ, किनभने त्यो मान्छेहरूलाई पछि बुझ्दै मान्छेले त बुझ्दै जान्छ नि त, अब भाइरल हुँदै गइसकेपछि अनि बुझेपछि मान्छेले के सोच्छ, हामीले त गलत पो बोलेका रहेछौँ भनेर बुझिसक्यो नि मान्छेले, म्याक्सिमम मान्छेले त बुझिसक्यो नि।
यस्तो एक गाला ठोक्नेलाई अर्को गाला थापिदिने मान्छे हो कि आयुष भनेको, बुझ्नुभयो? आयुष भनेको एक गाला थाप्ने अर्को गाला थापिदिने मान्छे हो कि, त्यस्तो मान्छे कसरी सोच्न सक्छ यार? एकदम प्योर हटकै मान्छे आयुष भनेको।
आयुष सबैको लागि फिट खान्छ क्या, आयुष सबैको लागि फिट खान्छ, स्टुडेन्टको लागि पनि एउटा प्रेरणाको स्रोत हो आयुष, एउटा बुवा र आमाको लागि पनि एउटा भरोसाको एउटा केन्द्र हो आयुष, एउटा प्रेमीको लागि पनि एउटा राम जस्तो हो आयुष क्या, होइन?
त्यस्तै यार, यस्तै यसरी यसरी माया पाउँछ त मान्छे।
अब त्यहाँनिर
मैले भने
अरू मान्छेले ट्रस्ट ब्रेक गर्न सक्छ तर
प्रेमीको रूपमा पनि एकदम आयुष एकदम क्या।
त्यत्तिकै हामी पनि त भेडा होइनौँ नि त हो।
आयुषले कहिले ट्रस्ट ब्रेक गर्न सक्दैन कि ब्रदर।
हामी पनि यत्रो यत्रो देश विदेश खाएको मान्छे होइन, यत्रो उमेर भइसक्यो, हामीलाई पनि त थाहा छ नि हौ राम्रो के हो नराम्रो के हो, कसलाई चाहिँ सपोर्ट गर्नुपर्छ कसलाई चाहिँ सपोर्ट गर्नु हुँदैन भन्ने कुरा हामी सबैलाई थाहा छ नि, थाहा छैन र?
त्यही त
तर अहिले जति पनि यो भिडियोमा आएको मान्छेहरू छन् नि, यो भनेको मान्छेलाई अनभिज्ञ भएर आएको हो कि मैले अघि नै भनेँ नि, त्यो चाहिँ कसैले पठाएको क्लिप्सको भरमा आएर तिनीहरूले बोलेका हुन् कि अरू केही पनि होइन। त्यही भएर यिनीहरूको केही हुनेवाला एक दुई दिन हो, त्यसपछि उनीहरूले यथार्थ बुझ्छन्, त्यही भएर चुपचाप बस्छन् कि। कति त बसिसक्यो हेर्नुहोस्, कति मान्छेले त भनिसक्यो, यो आएर सोसियल मिडियामा आएर पनि भनिसक्यो कसैले चाहिँ क्लिपको भरमा बोल्यो भनेर। अब यो दुई चार दिन हो क्या, त्यसपछि यसो हुन्छ, समर्थन हुन्छ, त्यसपछि फेरि ब्याक टु नर्मल हो क्या, त्यही भएर ढुक्क भए हुन्छ।
हो, त्यत्रो हावामा भनेर बोलेको।
अब आउने मैले चाहिँ के भन्छु, अब अपकमिङ जुन अब आउने हाम्रो जुन आर्टिकल छ नि, त्यसमा चाहिँ बढी हामीले इम्फसाइज गर्ने हो क्या।
तपाईँले त्यो भिडियोमा गएर त्यो भिडियोमा गएर हेर्नु न।
अब जुन अहिले अपकमिङ आर्टिकल आउँदैछ जो के अरे विन्टर सिजनको लागि, अब त्यो विन्टर सिजनको आर्टिकलहरू आउँदैछ, अब त्यसलाई चाहिँ बढी पहिलाको आर्टिकलभन्दा पनि बढी त्यसलाई एम्फसाइज गरेर त्यसलाई गरेर चाहिँ अगाडि पुस गऱ्यो भने नै हामीले ओहो के हुन्छ हुन्छ हेर्दै जानु न।
यसमा फोकस गर्नुपर्छ, यसमा यो फोकस गर्नुपर्छ।
अब पहिले भाइरल भइसकेको अलि प्लस भाइरल भयो, अब झन् त्यो आर्टिकल आइदिएपछि प्रमोसन पनि भइरहेछ हेर्नुहोस्।
आगो बाल्छ, आगो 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 लाग्छ नेपाल विश्वमा आगो लाग्छ ब्रदर,
एक त प्रमोसन फ्रीमा भइरहेछ, प्रमोसन गर्नै परेको छैन, अर्को प्रमोसन त्यसै फ्रीमा भइरहेछ।
बुझ्नुभयो?
तर यो डाकाहरू छन् नि, यो डाकाहरूलाई चाहिँ हामीले यो अहिले फटाहरूलाई हामीले धन्यवाद दिनै पर्छ।
अब त्यो झन् भइदियो भने त झन् ओहो सुनमा सुगन्ध हुन्छ हेर्नुहोस्।
किन भन्नु न, किनभने तपाईँको आयुषलाई अझै सुन्नु न,
ल एकदमै एकदमै कता कता तिनीहरूले धेरै सहयोग गरेको छ।
अझै आयुष भाइलाई राम्रोसँग बुझ्ने मौका पायो क्या मान्छेले।
एकचोटि ल तपाईँलाई म एउटा कहानी भन्छु है, तपाईँलाई म एउटा कहानी भन्छु। बालेनको तपाईँहरूलाई सबैलाई अवगतै होला होइन, बालेन इभन मैले सुनेको थिइनँ क्या बालेनको नाम, तर उसले त्यसै गर्दा गर्दा मान्छे दुनियाँ मान्छेहरूले उसको बारेमा फ्री प्रमोसन गरिदियो, एकैचोटि मेयर भएर इलेक्टेड भएर आइदियो। अहिले त्यस्तै फिल भइरहेको छ क्या अहिले मलाई, कता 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 पुरो अलिकति उ भइरहेको छु म। अब ठ्याक्क हाम्रो फेरि आर्टिकल पनि आउनु लागेको छ होइन, प्लस हामीलाई अलिकता ऊ पनि चाहिएको थियो, अलिकता प्रमोसन पनि चाहिएको थियो, ठ्याक्क जे हुन्छ राम्रैको लागि हुन्छ भनेर हिँड्ने मान्छे हो कि फेरि म चाहिँ ठ्याक्क त्यस्तै पनि फिल आउँछ क्या कता कता। अब फ्रीमा प्रमोसन भयो, अब त झन् कहाँ कहाँ नि, अब त भाइ बुवाले टेन्सन लिनु पर्दैन, अब त नयाँ आर्टिकल आउँदैछ के हुने कि भनेर, अब त झन् त्यो यु जान्छ क्या त्यो आर्टिकल।
हो जे हुन्छ राम्रो भयो, त्यो सोच्नु पर्यो।
हो नि, त्यो हो होइन। अब सबैजनाले मिलेर हाम्रो भाइ बुहारीलाई चाहिँ पुरा समर्थन गर्नुपर्छ। समर्थन त पहिलादेखि नै सबैको छ, अझ झन् भाइ बुहारीमाथि एउटा झन् अझ करुणा सहितको समर्थन अझ दर्शेको छ। अरू व्यक्तिहरूले पनि आयुष आयुष भन्थे, आयुष चाहिँ खास को रहेछ भनेर राम्रोसँग चिन्ने एउटा उपयुक्त समय पनि पाए क्या। किनभने आयुषलाई मान्छेले किन सपोर्ट गर्दो रहेछन्, यो मान्छेको लाइफमा किन झुम्मिँदो रहेछ भनेर अहिले त्यसको सबै उत्तर पाए क्या सारा नेपालीले। त्यही भएर पनि झन् आयुषप्रति एउटा मान्छेको
सही सही।
अब यो यसमा छ नि ब्रदर,
यति करुणा भेला भएको छ, यति थपिएको छ। हजुर
अब यो आर्टिकल छ नि, यसमा झन् अझै बेचिदियो भने आगो नेपाल विश्वमा आगो बाल्छ कि, आगो आयुषले आगो बाल्छ कि।
भन्नु,
अब यो आर्टिकल चाहिँ राम्रैसँग गयो भने अब सबै मानिसहरू खरानी भएर जल्छन्, खरानी हुन्छन्, पानी नभए मान्छेहरू रुन्छन्, हेर्दै जानु।
बाल्छ बाल्छ जल्छ नि।